प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको विधान अनुसार 2082 साल मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने हुन्छ। तर महाधिवेशन हुन एक वर्षभन्दा कम समय बाँकी रहँदा सभापति शेरबहादुर देउवाले तदारुकता देखाएका छैनन्। सभापति देउवा 84 सालमा हुने संसदीय निर्वाचनपछि मात्रै महाधिवेशन गराउने मनसायमा देखिएका छन्। यद्यपि शेखर कोइराला सहितका नेताहरू भने समयमै महाधिवेशन गर्नुपर्ने भन्दै त्यसको तयारीमा लागेका छन्। 15औं महाधिवेशनमा कांग्रेसभित्र सभापति बन्न दर्जनभन्दा बढीको लर्को लागेको छ। त्यही लर्कोमा छन् महामन्त्री गगन कुमार थापा। उमेरले 48 वर्ष पुगेका कांग्रेस महामन्त्री थापाले बढीमा अब 10 वर्ष मात्र सक्रिय राजनीति गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। त्यसैले गएको संसदीय निर्वाचनमा प्रधानमन्त्री बन्ने उद्घोषसहित काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित थापाले चुनावपछि संसदीय दलको नेतामा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। शेखर कोइरालालाई 15औं महाधिवेशनमा समर्थन गर्ने प्रतिबद्धतासहित शेरबहादुर देउवासँग गगन थापा संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए, तर पराजित भए। 2 वर्ष अघि 15औं महाधिवेशनमा शेखर कोइरालालाई महाधिवेशनमा समर्थन गर्ने सार्वजनिक प्रतिबद्धता गरेका गगन थापा अहिले भने आफै सभापतिको रेसमा दौडिएका छन्। गगन थापाले पछिल्लो समय आफू कुनै गुटमा नभएको भन्दै सबैको साझा महामन्त्री भएको अभिव्यक्ति दिएका छन्। थापाका अभिव्यक्तिले उनले आगामी महाधिवेशनमा सके आफ्नै गुट खडा गर्ने, नसके सबैको साझा भनेर सभापतिमा उम्मेद्वार दिने संकेत गरेका छन्। उनले आफू सबैको साझा सभापति बन्छु भन्दै गर्दा उनलाई महामन्त्रीमा जिताउन भूमिका खेलेका नेताहरूले भने कटाक्ष गरेका छन्। शेखर कोइराला निकट लोकेश ढकालले सामाजिक सञ्जालमा गगन थापाले आफू सबैको साझा हुँ भनेको अभिव्यक्तिलाई सेयर गर्दै लेखेका छन्, कुरा गर्न त सिपालु छौ भाइ, भन्छौ म कांग्रेसको सिङ्गो हुन चाहन्छु, कुनै गुटको होइन, चाहेर मात्र भएन, व्यवहार पनि त्यस्तै हुनु पर्यो। यसो आफ्नै विगतलाई फर्केर हेर त भाइ, कतिवटा गुटमा बस्यो, एउटा गुटबाट अर्को गुटमा कति फड्को मार्यो, कुरा गर्छौ। कांग्रेस महामन्त्री गगन थापाले आफू सिङ्गो कांग्रेसको साझा हुँ भनेपछि शेखर कोइराला निकट लोकेश ढकालले गगन थापालाई आफ्नो इतिहास हेर्न सुझाव दिएका हुन्। नेता ढकालले गगन थापाले विद्यार्थीकालदेखि अहिलेसम्म आफ्नो स्वार्थ अनुसार गुट परिवर्तन गरेको भन्दै उनी कांग्रेसमा सबैको साझा नेता बन्न नसक्ने दावी गरेका हुन्। 12औं महाधिवेशनमा सुशील कोइराला सभापति निर्वाचित हुँदा गगन थापा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। 12औं महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएपछि हौसिएका गगन थापा 13औं महाधिवेशनमा कृष्ण सिटौलाको समूहबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिए, तर पराजित भए। यद्यपि उनी पछि सिटौलाको कोटाबाटै स्वास्थ्य मन्त्री समेत बनेका थिए। 14औं महाधिवेशनसम्म आइपुग्दा कृष्ण सिटौला कमजोर भइसकेका थिए। त्यसैले गगन थापाले कृष्ण सिटौला समूह छोडेर शेखर कोइराला समूहबाट महामन्त्रीमा उम्मेदवारी दिए। कोइरालाको समूहबाट उम्मेद्वार बन्दा निर्वाचित पनि भए। महामन्त्रीमा निर्वाचित भइसकेपछि गगन थापाले शेखर कोइरालालाई चुनौती दिने गरी अघि बढेका छन्। आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापतिमा समर्थन नगर्ने निष्कर्षसहित यति बेला गगन थापा शेरबहादुर देउवासँग नजिकिएका छन्। विधान अनुसार शेरबहादुर देउवा अब सभापति बन्न नसक्ने भएपछि देउवाको समर्थनमा गगन थापा सभापति बन्न खोजेका छन्। त्यसैले पछिल्लो 6 महिना यता कोइराला समूह छोडेका थापा देउवा गुटमा सरेका छन्। हरेक महाधिवेशनमा जता फाइदा हुन्छ त्यतै लाग्ने गगन थापा अब कसको साथ र आडमा सभापतिको उम्मेद्वार बन्लान् भन्ने सबैको चासोको विषय बनेको छ।